टिपरको अत्याधिक गतिका कारण पाल्पामा दिनहुँ दुर्घटना बढ्दै गएपछि दुर्घटना न्यूनीकरण गर्न टिपरमा टाइम कार्ड लागू गरिएको छ। जिल्ला ट्राफिक प्रहरीको सक्रियतामा तानसेन तमघास खण्डको हार्थोकदेखि तानसेन हुँदै दोभानसम्म पुग्ने समय निर्धारण गरिएको हो। रैनादेवी छहरा र रिब्दीकोट गाउँपालिकाका स्थानीयको दबावपछि सिजी र सर्वोत्तम सिमेन्टको खानीबाट ढुवानी गर्ने टिपरलाई टाइम कार्ड लागू गरिएको हो। हार्थोकबाट दोभानसम्मको 50 किलोमिटर दूरीका लागि 2 घण्टा 30 मिनट समय राखिएको छ। प्रहरी चौकीमा कार्डमा समय लेखाउने र गन्तव्यमा पुगेपछि देखाउने व्यवस्था मिलाइएको छ। हार्थोकमा लु 2 ख 2266 नम्बरको टिपरका चालक रामकुमार लामालाई टाइम कार्ड दिएर समयको पालना गराउन सुरुवात गरिएको हो।
सबै पक्ष, प्रहरी, प्रशासन, त्यसपछि अब स्थानीय सरकारको रूपमा चाहिने गाउँपालिका, व्यवसायी साथीहरू, पत्रकार साथीहरू, यो सबैको यसमा चाहिँ एउटा सकारात्मक ऐक्यबद्धता छ। त्यसले गर्दाखेरि यो लागू हुने कुरामा म सबैलाई विश्वस्त तुल्याउन चाहन्छु।
रैनादेवी छहरा, रिब्दीकोट, तिनाउ, माथागढी गाउँपालिकामा रहेका चुनढुङ्गा खानीबाट दैनिक 1000 भन्दा बढी टिपरले चुनढुङ्गा ओसार्ने गरेका छन्। टाइम कार्ड अन्य स्थानका टिपरहरू र सार्वजनिक यातायातलाई समेत बिस्तारै लागू गर्ने योजना रहेको प्रहरीले जनाएको छ।
सडक अनुशासन चालकमा कायम राख्नको लागि यो हामीले विभिन्न यो टिपर व्यवसायी तथा हाम्रो यो सोचाइ अनुसार दुर्घटना न्यूनीकरणमा टेवा पुग्नेछ भन्ने किसिमले हामीले यो कार्यक्रम लागू गरेका हौँ।
टिपर व्यवसायी र चालकहरूले पनि टाइम कार्ड लागू गर्ने प्रतिबद्धता जनाएका छन्। टिपर व्यवसायीलाई व्यवहारप्रति सकारात्मक हुन जरुरी रहेको र सबै खानीमा चल्ने टिपरमा लागू गर्न उनीहरूले माग गरेका छन्।
अब सरकारले पनि त्यहाँ चाहिँ नि जोख्ने ठाउँमा काँटा राखिदिएको छैन। हामीलाई पनि त्यहाँ सरकारले अथवा प्रशासनले काँटा राखिदिएर त्यहीँबाट जोखेर 10 टन बोक्यौँ भने हामीलाई पनि केही आपत्ति छैन। हामीले पनि त्यही अनुसारको पैसा हामीले फ्याक्ट्रीलाई माग्ने हामीले उ गर्थ्यौँ।
चालकले ट्रिप अनुसारको ज्याला पाउने भएकाले आपसी प्रतिस्पर्धा र अत्याधिक गतिमा टिपर हाँक्ने गर्छन्। टिपरका कारण हुने दुर्घटना न्यूनीकरणका लागि खानी क्षेत्रमा धर्मकाँटा राख्न व्यवसायीले माग गरेका छन्। सुनिल कार्की, पाल्पा।